म विष्णुलाल श्रेष्ठ, जलकन्या मिश्रित बिउ बिजन कृषक समूहको कोषाध्यक्ष हुँ।
यो कुन ठाउँ पर्यो?
यो तारुखर्क हो, नीलकण्ठ–७ तारुखर्क।
नीलकण्ठ नीलकण्ठ 7।
अनि हामीले चाहिँ 67-68 समूह गठन गरेर 80 सालबाट समूह गठन गरेर अनि 74 सालबाट प्रधानमन्त्री परियोजना इकाइ धादिङमा स्थापना भएपछि अनि हामीलाई चाहिँ सपोर्ट गर्नु, धेरै सपोर्ट गर्नुभएको छ।
राष्ट्रिय।
हामीले मूल बिउ चाहिँ उत्पादन, मूल बिउ ल्याएर अनि
कतिजना हुनुहुन्छ तपाईँहरूको समूहमा?
हाम्रो 35जना समूहमा एउटै प्लट छ हाम्रो 12 हेक्टरको।
35जना।
अहिलेसम्म उहाँहरूले सहयोग गरिरहनु भएको छ बिउमा।
भनेपछि अहिले कृषि जोनमा मध्ये तपाईँको मकै जोन पर्यो।
मकै जोनहरू, मकै जोन एउटै बिउ लिएर आएर 3 क्विन्टल।
ए, सबैले एउटै बिरुवा बिउ। ए, अहिले लगभग यो कति भयो लाउनु भएको?
हाम्रो यो लाउन त 67-68बाटै सुरु गरेको हो। अनि बढी सपोर्ट चाहिँ यो प्रधानमन्त्री परियोजना इकाइ धादिङमा स्थापना भएपछि अनि उहाँले हरेक वर्ष बेला बेलामा हामीलाई चाहिँ यन्त्रीकरणहरू यो मकै बिउ उत्पादन गरेकोमा अनि मेटल बिन अनि यो ग्रेडिङ मेसिनहरू, यो घर बनाउनलाई सहयोग प्रधानमन्त्री परियोजना इकाइबाटै नै सुरुवात भयो।
सधैँ हरेक वर्ष पाइरहनु भएको जस्तो
सर अहिले चाहिँ अब बाँदरले यतापट्टि छेउमा चाहिँ खाइसकेको छ, अब बाँदर लखटिराखेको छ, बाँदरकै समस्या हो। अन्त जहाँ तहीँ अहिलेको चाहिँ मकै जुनैमा नि अब युट्युबहरूमा हेर्दाखेरि बाँदरकै समस्या देखिन्छ। अब यसलाई चाहिँ अब कतिपय अब सांसदहरूले चाहिँ मार्न हुन्न भनेको छ। अब मार्न नभए पनि यसलाई चाहिँ रोकावट चाहिँ गरिदिनु सरकारलाई समक्ष राख्न चाहन्छु।
के हुन्छ? नमस्ते सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 7 को तारुखर्कामा छौँ। तारुखर्कामा हामी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत धादिङको कार्यालयले चाहिँ यहाँ चाहिँ मकै जोन अन्तर्गत यहाँ चाहिँ मकैको बिउहरू वितरण गरेर चाहिँ अहिले यहाँ झन्डै 35 घर परिवारले चाहिँ 12 हेक्टर जमिनमा चाहिँ अहिले मकै रोपिएको रहेछ। र यो कस्तो छ त मकै रोपिएको ठाउँ के छ, यहाँको अनुभव के छ, यता कृषकहरूको अनुभव के छ, समग्र बुझ्नको लागि यहाँ हामी अहिले नीलकण्ठ नगरपालिका 7 तारुखर्कामा विष्णुलाल श्रेष्ठको घरमा आएका छौँ। कृषक समूहको यो भवनमा छौँ र समग्र बारे कुराकानी गर्न चाहन्छौँ। आउनुहोस्, स्वागत गरौँ। ल, पहिलाको हामीले लगाइरहेको थियौँ नि पुरानो मकैहरू र अहिले यो मकैमा के फरक छ?
हजुर, पुरानो हामीले धेरै फरक भएको छ सर, धेरै उत्पादन भएको छ। यो मकै रोगहरू चाहिँ अहिले पछि पछि आएर यो फौजी किराको अलिकति प्रकोप भएको छ र मकै जोनले नै विषादी दिनु भइरहेछ।
जस्तो रोगहरूको कुराहरू गर्दाखेरि
यसरी छर्नु उसरी छर्नु, दुई तिनचोटि सर्दाखेरिमा निर्मूल हुन्छ भनेर।
अनि त्यस्तो घोगाहरू हुन्छ नि, एउटा घोगामा एउटा बोटमा कतिवटा घोगासम्म फलेको,
हाम्रो फाटफुट भयो, दुईवटा घोगा चाहिँ अलिक कम लाग्छ, नत्र एउटा घोगा राम्रो नै भइरहेछ।
अनि त्यो उचाइ हुन्छ नि, पुरानो त पहिलाको धेरै अग्लो हुन्थ्यो, अहिलेको त यो अहिले होचो हुन्छ, होचो हुन्छ।
यो होचो हुन्छ पुरा। पहिलाको पुरानोमा अब अर्को जान्थ्यो र के निहुरिन नै के माथि काट्नलाई गाह्रो हुन्थ्यो। अहिले चाहिँ आनन्दसित बसेर उठेर
जस्तो यो सामान्य हावाहुरीले यो लड्दैन।
कम, धेरै कम, लोकल जातको भन्दा धेरै कम यो लड्नको लागि चाहिँ।
अनि यो यसको खानालाई स्वाद हुन्छ नि,
खानालाई त अब झन् अब
अब पछाडि पाकिसकेपछि किराले खाने त्यो घुन लाग्ने हुन्छ कि हुँदैन?
त्यस्तो हामी कहाँ छैन सर, किनभने हामी पहिले हार्भेस्टिङ गरिन्छ, मकै भाँचेर अनि पुरै सुकाए के छोडाएर अनि सुकाइन लगाइन्छ।
छैन।
हामी यो गोदाम घरको लागि मात्रै राखिन्छ, छोडाएर सुकाएर अनि त्यसमा चाहिँ हाम्रो 12% चिसन शक्ति 12% झारेर अनि गोदाममा राखिन्छ। हाम्रो त्यस्तो घुन लाग्ने।
भनेपछि तपाईँहरू 35जना खुसी हुनुहुन्छ।
खुसी छौँ, एकदम एकदम अति खुसी छौँ। यो त
अब के भन्नुहुन्छ त यो जुन कार्यक्रम दियो होइन कार्यालयलाई?
हामीलाई चाहिँ हजुर होइन, हाम्रो यो त नभए हुँदैन सर। अब हामी अब परिवार भनेको दुईजना तिनजनाभन्दा घरमा छैनौँ। अब आधुनिकीकरण आइसक्यो, यन्त्रीकरणबाट सुरुवात भइसक्यो, अनि यो मकै लगाइरहेका छौँ हामीले, धेरै राम्रो छ यो चाहिँ।
पहिला पहिला त अरूले यो मकै बिउ लाउनलाई आनाकानी गरे कि गरेन त?
अहिले सुरु सुरुमा हाम्रो चाहिँ लोकलै मिठो हुन्छ भन्ने कुरा थियो, पछि सबै लगाइसकेपछि बल्ल यो स्वाद पाइसकेपछि ए रामपुर कम्पोजिट मकै नै ठिक रहेछ भन्ने कुरा सबैलाई विश्वास भइसक्यो। 10औँ 12औँ वर्ष भइसक्यो, सुरु भइसक्यो अहिले, ठिकै छ सर।
अब यसलाई तपाईँले विषादीमा जस्तो मल, युरिया मलहरू हाल्नुहुन्छ कि भैँसी मल हाल्नुहुन्छ, के हाल्नुहुन्छ मल?
हामी भैँसीको मल पनि बारीमा लगेर छर्छौँ। पहिला पहिला छरिसकेपछि छर्दाखेरिमा चाहिँ युरिया कम डिएपी र पोटास छरेर अनि हामी मकै छर्न सुरु गर्छौँ सर।
भनेपछि यो जुन लगाएको यो यही डाँडा वरिपरि यो सबै हो?
यो सबै हो सर। हाम्रो 12 हेक्टरको क्षेत्रफलको छ, 12 हेक्टरभन्दा माथि छ हाम्रो।
लगभग कति कति छ क्षेत्रफल?
अहिले चाहिँ काम भनौँ न अब अलिकति 12 हेक्टर चाहिँ एकदम राम्रो चाहिँ वनको नजिक पनि छ। अब अन्त त्यस्तो मिसकटको कतै पनि छैन सर।
अनि यहाँ अलिकति सोधौँ, बाँदरको समस्या कतिको छ यता?
बाँदरको समस्या भनौँ, बाँदरको समस्या त अति नै छ। अब
अब यो मकै खाने बेला भएपछि बाँदर आउँछ आउँदैन?
मकै खाने बेला चाहिँ बाँदर पनि आयो, त्यसपछि बँदेलको पनि प्रकोप छ।
बाँदर पनि छ
बाँदरले खाइसक्यो सर।
कुर्ने हामी कुरेर बस्छौँ, पालो पालो गर्छौँ।
है? ए ल
यो छेउछाउतिरबाट आउँदाखेरि कुरेर बस्छौँ। ठिकै छ सर,
ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल बुवाको नाम,
मेरो नाम प्रेमलाल श्रेष्ठ, घर अब नीलकण्ठ–७, तारुखर्क,
घर? धादिङ।
धादिङ।
भनेपछि यो मकै लाउनु भएको कति भयो तपाईँले यो कृषिको मकै?
भयो थुप्रै वर्ष भइसक्यो, भनौँ 8-10 वर्ष के 10-12 वर्षै भइसक्यो।
पहिलाको तुलनामा अहिले के फरक पाउनुभयो हजुरको?
पहिलाको भन्दा अहिलेको मकै अलि धेरै फल्ने राम्रो। पहिलाको मकै पनि फल्ने त फल्ने थियो, तर यो मकै चाहिँ अलि त्योभन्दा अलि बेसी फल्ने।
अनि यस्तो कार्यक्रम ल्याइदिनु भएको छ, यो कार्यालयलाई के भन्नुहुन्छ?
कार्यालय धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
अब यो कार्यक्रम निरन्तरता भइदिए हुन्थ्यो कि अब सके हुन्थ्यो जस्तो लाग्छ के लाग्छ?
हामीलाई निरन्तर भइदिएको हुन्थ्यो जस्तो लाग्छ।
अझै यो बाहेक अरूलाई हजुरहरूलाई के समस्या छ यहाँ यो मकैमा लगायत?
यो बाहेक त अब हामीहरूलाई अझ अब चाहिँ जस्तै यो जुन भनौँ बाख्राको पनि छ नि कार्यक्रम, जुन बाख्रा जुन कार्यक्रम भैँसीको यस्तो यो पनि थप गरिदिएदेखि अझ राम्रो बेस हुन्थ्यो जस्तो लाग्छ।
बाख्रा भैँसी कति समूहमा हुनुहुन्छ हजुरहरू यहाँ?
हामी समूहमा 35 जना छौँ।
35 जना सबै भनेपछि एउटै टोलमा।
हजुर
ए अब यो अहिले कुरा गरेर गयो, यो जस्तो यो चमरा लाग्यो नि, अब यसमा यो रोगहरू के के छन् अहिले चाहिँ यसो हेर्दाखेरि लागे रोगहरू?
हजुर। अहिले त्यति रोग त त्यस्तै त देखिँदैन। त्यही सुरुमा जे होस् मकै दोहोरो दोहोरो गर्ने बेलामा चाहिँ त्यो एउटा हरियो खालको किरा, त्यो के किरा भन्छ त्यसलाई, फौजी जस्तो खालको किराले गुबो खाने, त्यति नै समस्या हो, अथवा त्यति विधि यहाँ रोगको छैन।
कतिको राम्रो फल्दो रहेछ?
मकै त राम्रो फल्छ।
एउटा बोटमा कतिवटा घोगा जति लाग्दो रहेछ ल?
अब धेरै जसो चाहिँ एउटा घोगा लाग्छ, अरूमा दुईवटा पनि लाग्छ लाग्नु त, तर अलि घोगा चाहिँ उस्तै हुन्छ। जो सिपी जस्तो मकै चाहिँ हुँदैन, दुधी घोगा त्यस्तो चाहिँ लाग्दैन। यसमा चाहिँ सिङ्गल घोगा हुन्छ तर ठुलो घोगा हुन्छ।
अब फेरि तपाईँले बिउ अर्कै जस्तो यहीलाई बिउ बनाउनुहुन्छ कि हुँदैन, अर्को ल्याउनुहुन्छ हरेक वर्ष
खाँदे हामीले हरेक वर्ष अर्को बिउ नै ल्याउँछौँ।
नयाँ बिउ नै आउने होइन उताबाट?
हजुर, नयाँ बिउ।
यसलाई बिउमा लाउने गरे है गरे कतै कतै
यसलाई हामीले बिउमा बेच्ने गरेका छौँ, बिउमै लाउँछ यो मकै।
यो बिउमै लाउँछ।
यो हजुर
अब यो बिउमा लाउँदा पहिलाको तुलनामा के फरक हुन्छ?
फरक त्यति फरक हुँदैन, राम्रै हुन्छ।
कोही कोही चाहिँ घट्दै जान्छ भन्छ नि, जाँदैन है?
यसको जाँदैन, गएको छैन, त्यही अब हामीले बेचेका छौँ, त्यहाँबाट त्यो जानकारी आएन, राम्रै त फले भन्ने भने पाथीको होइन, किलोको 100 रुपियाँ।
कसरी बिक्छ यो पाथीको? भनेपछि यो तपाईँहरूले उत्पादन गरेको यो बिउमा जान्छ किलोको 100 भनेपछि राम्रै हो यो।
हजुर, बिउमा बेचिराखेको छौँ 100, राम्रै हो।
अनि यो के केमा प्रयोग गर्नुहुन्छ मकैहरू?
मकै त अब हामी खाना भयो, वस्तुलाई आरा पिठो दानाको प्रयोग गरिन्छ।
अनि कुन मल लाउनुहुन्छ तपाईँहरू?
हामी वस्तुको मल युज गरिन्छ, त्यसपछि अनि पोटास, डिएपी, युरिया।
वस्तुकै मलैबाट डिएपी। ल हुन्छ, समयको लागि धन्यवाद हजुर।
हस् त, धन्यवाद।
केही छ हजुर अलि सल्लाह सुझाव हाम्रो कार्यालयलाई अथवा?
अब हामीलाई त्यही हो सर, अहिले चाहिँ अब बाँदरले यतापट्टि छेउमा चाहिँ खाइसकेको छ, अब बाँदर लखटिराखेको छ, बाँदरकै समस्या हो। अन्त जहाँ तहीँ अहिलेको चाहिँ मकै जुनै पनि अब युट्युबहरूमा हेर्दाखेरि बाँदरकै समस्या देखिन्छ। अब यसलाई चाहिँ अब कतिपय अब सांसदहरूले चाहिँ मार्न हुन्न भनेको छ। अब मार्न नभए पनि यसलाई चाहिँ रोकावट चाहिँ गरिदिनु सरकारलाई समक्ष राख्न चाहन्छ।
के हुन्छ त अब तपाईँहरू त बाँदर त धेरै भिजिरहेको हुन्छ, के गर्यो भने चाहिँ रोकिन्छ होला जस्तो लाग्छ?
अब त्यसलाई अब अन्य ठाउँमा चाहिँ त्यसलाई अब लखटेर सारी
होइन तपाईँहरूले चाहिँ यहाँ कसरी लहट्नुहुन्छ?
ढुङ्गा त्यही के अब अवस्था ढुङ्गा हान्ने, अब चाहिँ स्पिकर बजाउने है, रेडियोहरू बारीको चाहिँ उसमा स्पिड साउन्ड बजाइदिने, त्यही गर्ने चाहिँ गरे।
आइडियाहरू केही लगाउनुहोस्। डाँडामा डुडुङ त्यो उपाय गरिरहनु भएको छ।
हजुर,
अनि कुर्न जाने चलन छ कि छैन त?
कुर्न त बँदेललाई चाहिँ कुर्न जान्छ,
बँदेल चाहिँ पर्छ, बाँदरलाई पर्दैन।
बाँदरलाई त राति त पर्दैन, बिहान र साँझ बिहान चाहिँ जानैपर्छ।
ल हुन्छ, हस्, धन्यवाद।
हस् त, धन्यवाद।